हाई हेलो नमस्ते सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। अनि सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज तपाईँहरूलाई यो इजरायलीहरुको चाड छ आज रोससना भन्ने, यो चाहिँ हामी नेपालीहरूको भनौँ अन्नबालीहरू चढाउने चाड हो हाम्रो पनि। अनि यिनीहरूको पनि हाम्रो जस्तै यिनीहरूले पनि चढाउँछ। र तपाईँहरूलाई म देखाउँछु। यहाँ डेकोरेसन गरिसकेको छ टेबलहरू सबै यसरी यसरी सबै डेकोरेसन गरेको छ यहाँ। अनि के अरे अब यिनीहरूले चाहिँ यहाँ प्रे गर्छ, पढ्छ, यो यीशुहरू जस्तै हो। अनि त्यहाँदेखि अझै यहाँ केही राखेकै छैन यहाँ चढाउनेहरू। उयो यो चाहिँ राखिसकेको रहेछ। यो चाहिँ के अरे दारिम, यो अनार चढाउँछ। अनि यहाँ अझै अरू चिजहरू पनि राखेको छैन। यो चाहिँ के यो पनि चढाउने चिजै हो यिनीहरूको के हो पनि। अनि खजुर चढाउँछ। अनि यहाँ छ यिनीहरूको खानेकुराहरू चाहिँ यहाँ भाँडामा रेडी बनाएको छ। यो चाहिँ कुखुराको पखेटा जस्तो छ, यो तारेको चिज हो। अनि योहरू रेडी गरेको छ। यहाँ चाहिँ माछा रहेछ यो चाहिँ। अनि यो पनि माछा हो, यो अर्कै खालको माछा हो। यहाँ छ यो सलाद हो, यो पनि माछा हो, यिनीहरू सलाद हो। यिनीहरू सबै यो ब्रेडहरू, यिनीहरू के केहरू छ सबै यिनीहरूले चाहिँ आज खान्छ, चढाउँछ। यिनीहरू सबै तिनीहरूको सामान हो। यो स्याउ अनि यो महहरूसँग चाहिँ चढाउँछ, खान्छ। अनि यहाँ पनि छ यिनीहरूको के अथवा ए सब्जी छ, सब्जीको यो रहेछ। आज चाहिँ यिनीहरूको चाड। अनि पुरै अब एकछिनमा आउँछ, यिनीहरू आइसकेकै छैन, यिनीहरू एकछिनमा आउँछ यिनीहरू फ्यामिलीहरू। अनि म चाहिँ भर्खर कामदेखि आएको, ड्युटीदेखि। यिनीहरू कोही आएको छैन, अब एकछिनमा आउँछ र यिनीहरूकोले चाड मनाउँछ भन्दै अहिलेलाई राखेँ। भरे फेरि म तपाईँहरूलाई भिडियो
अब चाहिँ यिनीहरूले उनीहरूको चढाउने चिजहरू फलफुलदेखि लिएर माछाको टाउको, गोरुको टाउको सबै चाहिँ राखिसकेको छ। यिनीहरूले चढाउँछ। अहिले एकछिनमा चढाएको भिडियो पनि बनाउनु पऱ्यो भनेको, तर भ्याउँछु कि भ्याउँदिनँ, म चाहिँ काम गर्नुपर्छ। अनि अब यो चाहिँ हाम्रो नेपालमा नि गर्छौँ नि नुहागी पूजा, नुहागी भनेको नयाँ अन्न धान बालीहरू चढाउने, त्यस्तै यिनीहरूले पनि यिनीहरूको नयाँ साल हो, अनि नयाँ नयाँ अन्नहरू चलाउने, फलफुलहरू चढाउने गर्छ। अनि त्यही देखाउनु खोजेको मैले तपाईँहरूलाई। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है भन्दै अहिलेलाई बिदा लिन चाहन्छु।